गायिका समीक्षा अधिकारीले आफूलाई पीडा नदिन अभिनेत्री पूजा शर्मालाई चेतावनी दिएकी छन्। पूजाले अभिनेता पल शाहसँगैको एक पोडकास्ट कुराकानीमा समीक्षा लक्षित अभिव्यक्ति दिएकी थिइन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै समीक्षाले आफै पनि छोरी भएर एउटा 14 वर्षकी कान्छी बहिनी बराबरलाई प्रहार गर्नु राम्रो हो र भन्दै पूजालाई प्रश्न गरेकी छन्। अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। उनले अगाडि भनेकी छन्, सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भए र माफी दिएर साबित गरिदिए। उनले भनेकी छन्, सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज। आफ्नो विषय बाहिर ल्याएर पूजाले फिल्म चलाउन खोजेको आरोप समेत समीक्षाले लगाएकी छन्। पूजाले पोडकास्ट कुराकानीमा पललाई कानुनले बेकसुर प्रमाणित गरेको र कसैले बोलिरहन जरुरी छैन भन्ने आशयको अभिव्यक्ति दिएकी थिइन्। समीक्षाको यो स्ट्याटसमा आपत्ति जनाउँदै पूजाले आफ्नो फिल्म रिलिज हुनुपूर्व शत्रु लागेको टिप्पणी गरेकी छन्। उनले स्ट्याटसमा आफ्ना साथीहरूले मात्रै कमेन्ट गर्न सक्ने बनाएकी छन्। पूजाले आफ्नो स्ट्याटसमा समीक्षाको नाम नलेखी गायिका बहिनी भनेर सम्बोधन गरेकी छन्। पुरा भिडियो हेरेर मात्रै प्रतिक्रिया दिन उनले आग्रह गरेकी छन्। फिल्म आउनुभन्दा केही दिन अगाडि, पहिले र अहिले पनि आफूलाई टार्गेट गरिएको र बाध्य भएर बोल्नु परेको पूजाले बताएकी छन्।